स्टार्टअप वा व्यापार व्यवसाय सफल भएको देख्न नचाहने को होला? साँच्चै भन्ने हो भने बिजनेस सुरु गर्न त्यति सजिलो छैन जति तपाई हामीले सोचिरहेका हुन्छौँ। The Tata, Birla वा अम्बानी जस्तै अरबपति बन्ने सपना देख्नुहुन्छ भने तपाईले केही कुराहरू लागू गर्न आवश्यक छ, किनभने व्यापार गर्नको लागि कार्यबल र अवधारणात्मक प्रविधि पनि चाहिन्छ। तापनि व्यापार गर्दा तपाईले केही कुराहरू भने सुनिश्चित गर्नुपर्छ। आजको वित्तीय सचेतना श्रृङ्खलामा केही त्यस्ता विषयहरूलाई राख्ने जमर्को गरेका छौँ जसले व्यवसायलाई सफल बनाउन मद्दत गर्नेछ। यदि स्टार्टअप वा व्यापार व्यवसाय सफल बनाउने प्रयासमा हुनुहुन्छ भने 80/20 को नियम लागू गर्नुपर्दछ। यो नियम पहिलो पटक एकजना इटालियन अर्थशास्त्री भिलफ्रेडा पारेटोले लागू गरेका हुन्। उनले यो नियम लागू गर्ने क्रममा 80% प्रभाव वा असार 20% कारणले हुने गरेको पत्ता लगाएका थिए। उनले इटालीको 80% जमिन 20% जनसङ्ख्याले ओगटेको कुरा सबैभन्दा पहिला पत्ता लगाए। धनको हकमा पनि यस्तै देखियो। यसलाई अझ व्यापार व्यवसायमा लागू गर्दा के पाइयो भने 80% बिक्री 20% ग्राहकबाट आउने गरेको प्रमाणित भयो, वा 80% बिक्री त 20% कर्मचारीद्वारा हुने गरेको पाइयो। अझ भनौँ 80% बिक्री 20% उत्पादनहरूबाट हुने गरेको प्रमाणित भयो। यदि यो 80/20 नियम व्यापार व्यवसायमा लागू गर्ने हो भने तपाईले पनि बिक्री बढाउन र दक्षता सुधार गर्न सक्नुहुन्छ। यी कारणहरूले गर्दा तपाईको व्यवसाय बढ्न सक्छ। व्यवसायमा 80/20 नियम लागू गर्ने 5 तरिकाहरू। तपाईले सर्वप्रथम व्यवसाय वृद्धि गर्न ग्राहक पहिचान गर्नुपर्छ। 80/20 नियमले यो प्रश्न गरेको छ कि 80% बिक्री 20% ग्राहकहरूबाट हुने गर्दछ। यी 20% ग्राहकहरू पहिला चिन्नुहोस् अनि तपाईले व्यवसायलाई अझ छिटो अगाडि बढाउन सक्नुहुन्छ, किनभने ग्राहकको माग, इच्छा र चाहना अनुसार नै मार्केटिङ रणनीतिहरू बनाउन सकिन्छ। ग्राहकहरू पहिचान गर्न तपाईले दैनिक, साप्ताहिक, मासिक व्यापार बिक्रीको तथ्याङ्कलाई ध्यानपूर्वक अध्ययन गर्नुपर्दछ। यसले सबैभन्दा धेरै ग्राहक कहाँबाट आउँदैछन् भनेर ट्र्याक गर्न सहयोग गर्दछ, जसले तपाईलाई लक्षित विज्ञापनहरू सृजना गर्न मद्दत गर्दछ। धेरैजसो ग्राहकहरू कहाँबाट आउँछन् यसको ख्याल पनि गर्नुपर्दछ। यसअनुसार आगामी व्यापार रणनीति बनाउन सहयोग हुन्छ। व्यापारमा धेरैजसो बिक्री कहाँबाट हुन्छ या भइरहेको छ भनेर पनि हेर्ने गर्नुपर्छ। व्यापारमा 80% बिक्री 20% उत्पादनबाट भइरहेको हुन्छ। त्यसो भएकाले तपाईले ती 20% उत्पादनहरू के के हुन् भनेर चिन्न सक्नुपर्छ, जसबाट 80% व्यापार हुन्छ। व्यापार वृद्धिका लागि वेबसाइट आकर्षक हुनुपर्दछ। सर्च इन्जिन अप्टिमाइजेसन अर्थात् SEO को यस युगमा 80/20 को नियम यसमा पनि धेरै उपयोगी छ। वेबसाइटमा 80% ट्राफिक 20% मुख्य कुञ्जी शब्द चयन मार्फत हुने गर्दछ। एनालिटिक्स मार्फत यी विशिष्ट कुञ्जी शब्दहरू पहिचान गरेर उत्पादनका विज्ञापनहरूमा सुधार गर्न सकिन्छ। साथै राम्रो कुञ्जी शब्दहरू पहिचान गरेर वेबसाइटको र्याङ्कमा पनि सुधार गर्न सकिन्छ। समय र लक्ष्य व्यवस्थापनमा पनि ध्यान दिनुपर्छ। कम्पनीको 20% उद्देश्य 80% बिक्रीले पुरा गर्दछ। लक्ष्यहरूलाई प्राथमिकतामा राखेर समयलाई राम्रोसँग व्यवस्थापन गर्न सकिन्छ, जसले गर्दा कम्पनीले आफ्नो उद्देश्यहरू पुरा गर्न सक्छ। आजको युग भनेको सामाजिक सञ्जालको युग हो। सामाजिक सञ्जाल हरेक व्यापार व्यवसायको लागि धेरै महत्त्वपूर्ण छ। सामाजिक सञ्जालमा 80% साझेदारी प्राय तपाईको 20% पोस्टहरूबाट भइरहेको हुन्छ। यस्तो अवस्थामा तपाईलाई कुन प्रकारको पोस्टले धेरै ट्राफिक पाइरहेको छ भनेर बुझ्न मद्दत गर्छ। यसले सोसल मिडिया सामग्री रणनीति सिर्जना गर्न पनि मद्दत गर्दछ।